काभ्रेपलाञ्चोकको बेथानचोक गाउँपालिका वडा नम्बर 3 महांंकालडाडाका युवाहरू गाउँमा होमस्टे व्यवसाय सञ्चालन गरेर गाउँको पर्यटन प्रवर्धनमा जुटेका छन्। जिल्लाकै सबैभन्दा अग्लो स्थानमा रहेको बेथानचोक नारायण मन्दिर एवं गजराम पर्वत नजिक युवाहरूले होमस्टे व्यवसाय गरिरहेका छन्। माउन्ट महाभारत होमस्टेका सञ्चालक कमल नेपालले पर्यटन प्रवर्धनका लागि प्रचुर सम्भावना रहेको आफ्नो गाउँलाई नै आधार बनाएर होमस्टे सञ्चालन गरेको बताउनु भएको छ।
बाह्य पर्यटकहरू चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ। स्पेसल्ली त्यसमा पनि हामीले चाहिँ 40% जतिलाई चाहिँ एयरपोर्टमै welcome ceremony गर्न सक्ने, त्यो एयरपोर्टमै स्वागत गर्ने एउटा अवसर पनि हामीलाई प्राप्त भएको छ। त्यो चाहिँ एउटा खुसीको विषय हो, किनभने स्पेसल्ली बेथानचोक क्षेत्रलाई र माउन्ट महाभारत होमस्टे भनेर चाहिँ जब जो नेपाल आउनुहुन्छ त्यो चाहिँ एउटा खुसीको विषय, एउटा गर्वको विषय पनि हो। त्यसै गरी आन्तरिक रूपमा चाहिँ पाँचौँ हजार, विशेष गरी भन्नुपर्दा बेथानचोकको पर्यटन विकास र विस्तारको चाहिँ एउटा सुरुवात गरेको एउटा सुरुवातकर्ताको हिसाबले पनि म भन्छु, अब विभिन्न प्लेटफर्मबाट चाहिँ हामीले मार्केटिङ गरिरहेका छौँ। त्यो सबै कुरालाई हेर्दा पाँचौँ हजार चाहिँ हामीले आन्तरिक पर्यटकहरूलाई पनि यो ठाउँबाट सेवा दिइरहेका छौँ।
राजधानी काठमाडौँबाट नजिक रहेको यस क्षेत्रको बेथानचोक नारायण स्थान, गजराम पर्वत, नारायण खोला, तीनतले झरना, रतन खोला झरना र चट्टानी पहाड लगायतका ठाउँहरूमा पुगेर आनन्द लिन सकिने यहाँका मुख्य आकर्षक हुन्। बेथानचोक महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो स्थानमा रहेको कारण पनि यहाँबाट धेरै हिमालय पर्वतका दृश्यहरू अवलोकन गर्न सकिने भएकाले पनि यो ठाउँ पर्यटकका लागि निकै आकर्षकको केन्द्र बनेको पर्यटकहरू बताउँछन्।